सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिको सङ्क्रमणलाई सहज तुल्याउने रणनीति लागू गरिनेछ।
सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथिको छलफलमा प्रचण्डको टिप्पणी।
विगतमा सुरु गरिएका राम्रा कार्यहरूलाई पनि खारेज गर्न खोजिनु बिल्कुल आपत्तिजनक। प्रचण्ड र माओवादीसँगको रिस त होइन यो। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको। सरकार गठनसँगै एकपछि अर्को त्यस्ता फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ। आफ्ना कामद्वारा भ्रष्टाचार विरोधी भएको र सुशासनका पक्षमा रहेको प्रमाणित गरोस्।
जनअपेक्षा पूरा गर्न नसक्ने धारणा, आखिर सत्तारूढ सांसद किन निराश छन्? राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेसँगै पार्टीगत नेता तथा कार्यकर्ताहरूले असन्तुष्टि जनाउन थालेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत सरकारको नीति तथा कार्यक्रमप्रति गम्भीर असन्तुष्टि जनाएका हुन्।
सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिको सङ्क्रमणलाई सहज तुल्याउने रणनीति लागू गरिनेछ।
संसदमा प्रस्तुत नीति तथा कार्यक्रममाथिको छलफलबारे प्रतिपक्षी नेताका रूपमा दाहालले नीति तथा कार्यक्रम जनताको जीवनस्तरसँग जोडिएको वर्तमान यथार्थभन्दा निकै टाढा रहेको उल्लेख गरेका हुन्। उनका अनुसार नीति तथा कार्यक्रमले न त विगतको समीक्षा गरेको छ, न वर्तमान सङ्कटसँग जुझ्न सक्ने योजना बोकेको देखिन्छ। उनले यही वाक्यलाई उद्धृत गर्दै जनता र राष्ट्रका गहिरा आवश्यकतालाई सम्बोधन गर्न असमर्थ देखिएको बताए।
संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु।
त्यसो त संविधानको धारा 95 बमोजिम राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम आउँदो आर्थिक वर्षको बजेट ल्याउने मुख्य आधार पनि हो। आगामी आर्थिक वर्षका लागि सरकारले 60 पेजको नीति तथा कार्यक्रम ल्याएको छ। सार्वजनिक नीति तथा कार्यक्रमले आउँदो बजेटमा सरकारका योजना कस्ता हुन्छन् भनेर देखाउन समेत मद्दत गर्छ। सधैँ जस्तो सत्तारूढ पक्षले नीति तथा कार्यक्रम राम्रो भन्दै प्रतिरक्षा गरेका छन् भने विपक्षीहरूले काम नलाग्ने भन्दै आलोचना गरेका छन्। यसैको उदाहरण पेश गरेका छन् प्रतिपक्षी दलका प्रचण्डले। उनले वर्तमान सत्ताको प्रवृत्तिप्रति गहिरो चिन्ता व्यक्त गर्दै स्वार्थ समूह र सङ्कीर्ण गठबन्धनको दबावमा राज्य सञ्चालन हुनु दुःखद विषय भएको बताए। उनका अनुसार आलोचनाको सम्मान गर्दै लोकतान्त्रिक संस्कृति कमजोर हुँदै गएको धारणा छ। यता सरकार पक्ष र सरोकारवालाहरूले भने आर्थिक सामाजिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारले नीति तथा कार्यक्रम मार्फत जोड दिएको जनाएको छ। सरकारले नीति तथा कार्यक्रममा गम्भीर रोगको उपचार बिमाबाट हुने व्यवस्था गरिने जनाएको छ। स्वास्थ्य क्षेत्रका जनशक्ति आपूर्ति सुनिश्चित गर्न जनरल नर्सिङ कार्यक्रम सञ्चालन गर्नेदेखि सातै प्रदेशमा सघन जलन उपचार र मुटु रोगको सेवा विस्तार गरिने जनाएको छ। औद्योगिक तथा पूर्वाधार आयोजनाका लागि बाह्य लगानी जुटाउन लगानी बोर्डलाई परिचालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसका साथै नेपाल वायु सेवा निगमको पुनर्संरचना गरिने, निर्यात प्रवर्धन गरिने, डिजिटल बैंक, सम्पत्ति व्यवस्थापन कम्पनी, ऋण असुली न्यायाधिकरण स्थापना गर्ने सम्मका कार्यक्रम सरकारले समेटेको छ। तर महत्वाकांक्षी योजनाहरू सार्वजनिक गर्ने र जनतालाई भ्रममा राख्ने परिपाटी नदोहोरिएला भन्न नसकिने राजनैतिक विश्लेषकहरूले बताउँदै आएका छन्। नीति तथा कार्यक्रम अनुसार जाने हो भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरिने भएको छ। सङ्घीयताको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक कानुन परिमार्जन र निर्माण गरिने भएको छ।
ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन प्रारम्भिक तयारी गरिने र पेट्रोलियम गाडीलाई युरो 6 लागू गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसो त सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कतिपय नयाँ कार्यक्रमहरू ल्याएको छ भने कतिपय पुरानैलाई निरन्तरता दिएको छ। समग्रमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राम्रो भएकाले त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने विज्ञहरूको भनाइ छ। अर्थविदहरूले पनि यसलाई केही पृथक तर पुरानै कार्यक्रमहरू जोडिएकाले मिश्रित प्रतिक्रिया दिँदै आएका छन्। अर्थविद डाक्टर डिल्लीराज खनालका अनुसार अनुकूल वातावरण मिलाउनेदेखि आन्तरिक रोजगारी दशकसम्मको घोषणा गरिएका र यसअघिका नीति तथा कार्यक्रम कपी पेस्ट नभएको उनको भनाइ छ। तर दुई तिहाई सरकारले ल्याएको नीति तथा कार्यक्रममा थप गृहकार्य नपुगेको उनको टिप्पणी छ। यता अर्थविद डाक्टर चन्द्रमणि अधिकारीका अनुसार नीति तथा कार्यक्रममा समेटिएका विषयवस्तुहरू राम्रा छन्, तर त्यस अनुसारको बजेट आउँछ कि आउँदैन भन्ने मुख्य कुरामा अझै अन्यलता रहेको उनी बताउँछन्। त्यसो त पछिल्लो समय दुई तिहाई सरकारको चौतर्फी आलोचना हुँदै आएको छ। यी विषयहरूलाई समेट्दै आउँदा सरकारको कामको विषयलाई यहाँहरूले कसरी लिनुभएको छ? आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले ल्याएको महत्वाकांक्षी योजनाहरूलाई सरकारले कसरी प्रस्तुत गरी कार्यान्वयन गर्ला त्यो भने हेर्न बाँकी छ।
विगतमा सुरु गरिएका राम्रा कार्यहरूलाई पनि खारेज गर्न खोजिनु बिल्कुल आपत्तिजनक मैले महसुस गरेको छु। नीति तथा कार्यक्रम मार्फत प्रचण्ड र माओवादीसँगको रिस त होइन यो। तपाईहरूले कोसँग पोख्नुभयो? दलितसँग, थारूसँग, महिलासँग, मुस्लिम, किसान, मजदुर, उपेक्षित भूगोल र क्षेत्रसँग, र हटाइदिनु भयो उनीहरूको पक्षमा अघिल्लो सरकारले अघि बढाएका सबै कार्यक्रमहरू। तपाईहरूको सुशासन र सामाजिक न्यायको परिभाषाभित्र दलित र महिलाहरू, आदिवासी र अन्य उत्पीडित समुदाय नपर्ने नै हो। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ।
सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिको सङ्क्रमणलाई सहज तुल्याउने रणनीति लागू गरिनेछ। व्यापार सम्झौता विस्तार, वैकल्पिक वित्त र वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गरिनेछ। नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गरिनेछ। धितोपत्र बोर्ड सुदृढीकरण तथा स्टक एक्सचेन्ज पुनर्संरचना गरी पुँजी बजारको क्षमता एवं पारदर्शिता वृद्धि गरिनेछ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति लागू गरिनेछ। बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति र खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिनेछ। सूचना प्रविधि पूर्वाधार विस्तार गरी डिजिटल अर्थतन्त्रको विकास र नगदरहित वित्तीय कारोबार अभिवृद्धि गरिनेछ।